Hello, welcome back to my YouTube channel साथीहरू। अनि I hope तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म चाहिँ बाहिर जानलाई रेडी। मैले चाहिँ यही ड्रेसमा जान लागेको छु। पुरानै ड्रेस हो, पुरानै मान्छे, दिन मात्रै नयाँ, न्यू डे न्यू भिडियो। अनि भाउजूसँग चाहिँ आज म इनरुवा जाँदैछु धरानबाट। अनि बाहिर चाहिँ यस्तो गर्मी छ, गर्मी छ, एकदम गर्मी छ। अनि भाउजूको चाहिँ केही कामहरू छ, त्यही भएर हामी इनरुवा जान लागेको है त। अनि भिडियोलाई लास्टसम्म हेर्नुहोस्, स्किप नगर्नुहोस् है, सपोर्ट गर्नुहोस्। मेरो कोठाको हालत देख्न सक्नुहुन्छ, यतापट्टिको उतापट्टि छोरा टिभी हेरिरहेछ। अनि कोठा सोठाहरू पनि मिलाएको छैन। अनि हतार हतार खाना खाएर खाना पकाएर 10 बजी पुग्ने रे सल्लाह थियो, यहीँ 10 बज्न आँट्यो। हामी अब छिटो छिटो भाग्यौँ। घाम राम राम घाम। म चाहिँ शीतलमा भाउजूलाई पर्खिरहेको छु। ठ्याक्क आउने बाटो चाहिँ यतैबाट हो। कतिखेर आउनुहुन्छ शीतल छ। घाम चाहिँ लागिरहेको छ हौ, घाम कति धेरै घाम। छिटो आउनु। म रेडी भएर नि लाइभमा बस्नु भ्याइसकेँ। 9 बजे जाने भनेको कति बजे? हाँ, तपाईँले अब यहाँनिर एक्सप्लेन गर्नुहुन्छ हामी कहाँ हिँडेको भनेर।
म त राख्न चाहन्छु त।
भन्नु भयो भन्छ भनेर होला, अघि नै गोप्य गोप्य भन्ने भनिहाल्नु भयो। हेर्नु न, गोप्य राख्नु।
होइन, हामी डेटिङ जाने आज।
आज डेटिङ हो, नन्दा भाउजू डेटिङ गयो गयो, डेटिङ गयो।
झोला बोकेर यहाँ हामी चढाएको छ नि ल्याउने।
अनि के भन्छ, साँड दाजु र ए सरी साँड दाजु अरे के अरे जेठु र ज्वाइँ चाहिँ रुहोस् होला होइन।
रुनुहुन्न, खुसी हुनुहुन्छ होइन?
ल ऊ त टेम्पो गर्नु
जाँदैन होला। उता जान्छ भाइ?
भरे फेरि रिसाउला। ल ल जेठु ज्वाइँ अब हेर्दै यहाँ भिडियो हेर्दै गर्नु, हामी कहाँसम्म जान्छौँ। रुनु है रुनु रुनु।
रुनुहुन्न, ह्याप्पी खुसी चाहिँ हुनुहुन्छ क्या।
आ खुसी। आया मेरो घाँटी अझै बसिरहेछ हौ, के अचम्म हौ।
मेरो कस्तो कफ बसेर मार्गी लागेको छैन, स्वर अर्कै टाउको भारी भइरहेको छ नि।
ठ्याक्क टेम्पो आइपुग्यो त नि हामीलाई लिन होइन, टक्कसँगले। लु नन्दा भाउजू हिँड्यो अब।
ल है, अब झन् कति धुलो, म त मास्क पनि बोक्नु बिर्सेछु।
ल है अब ल है, मैले नि बोकिनँ है मास्क न साक्स। लु चलो रे भाइ, जाउँ जाउँ, गयो गयो, आज गयो, कहाँ गयो? यिनीहरू होइन हामी गएको, मैले छैन यो भनेको। आयो ल, हामी चाहिँ गयौँ नन्दा भाउजू। आज भाउजूले भन्ने डेटिङ भरे भिडियोमा डेटिङ गर्ने केटाहरू पनि देखाइदिउँ है। ए घाम हुन्छ र उँधो बस्नु भएको छ नि, घाम हुँदो रहेछ नि त। खोइ कति बजे? 10 बजे होला दाइ। बस अघि गयो हाम्रो बस।
अब यस्तो जाम भएछ,
आम्मामा
ट्राफिकले रोकेको हो क्या हो?
होइन हौ, उयो ट्राफिक सिस्टम उयो छ त, थाहा छैन?
यादै गरेको छैन त।
छ त।
धरानमा चाहिँ छैन एउटा पनि।
अह चोकमा चाहिँ हुनुपर्ने, अझै चोकमा छ।
हावा किनेर लानुपर्छ होला हावा।
यतै कतै गाडी राखेको जस्तो लाग्छ क्या, उता चाहिँ छिराएन होइन, त्यो साइड लाग्छ।
फोन गर्नु।
सो साथीहरू हामी चाहिँ आइपुग्यौँ ठाउँमा ठ्याक्कै। हाम्रो काम चाहिँ मालपोततिर छ होइन, यिनीहरू र मालपोततिर पुरा सेपरेट छ भन्नु चाहिँ नभन्ने।
आयो आयो।
अनि अब भटाभटी काम गरेर हाम्रो काम साम सकाएर हामी कतिखेर फर्किन्छौँ है त यहाँ अब।
हाम्रो काम सुरु हुन्छ।
हुँदैछ हुँदैछ।
भाउजूको मेरो होइन।
मैले ठ्याक्कै दिएँ, मलाई यहीँ पठाएको
कहाँनिर लेखा पढी अब कहाँ हो कहाँ गर्ने?
यहाँनिर पठाएको अरे।
फोन गर्ने हो कि पहिला के गर्ने?
होइन, मैले यहाँ भेटेँ त कस्तो भिडै छ।
भिड र हुन्छ।
यो भान्जा लेखा पढीमा पठाएको क्या यहाँनिर।
ए यहाँ चाहिँ भयो छ त। हामी चाहिँ लगभग काम सकेपछि चिसो खाँदैछौँ, सकेर
सर ए सुन्नु न, यहाँनिर यहाँ लेखा पढीको दाइ भाइले हुन्छ जाँदा भन्नुभयो कि जाँदा भरे आएर गरिदिनुहुन्छ उहाँले।
टक्क कराउनु थाल्यो। यताबाट आउनु ल। ल हामी लाग्यो, काम पनि सकियो।
लाग्यो
अब हामी इटहरी घुम्दै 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 जाने हो साथी हो।
छिटो मिठो भयो। जाँदैछौँ, आउनु होला हामीलाई।
डेटिङ गर्ने मान्छे भेट्नै बाँकी छ, भिडियोमा चाहिँ पक्का देखाउने छ।
जाने जाने
जाने जाने होइन,
सिट चाहिँ खाली छ छैन
हाम्रो डेटिङको आधा उधी काम चाहिँ भइसक्यो।
भयो।
आयो लाउनु आँट्नु भएको छ।
आँखामा
मैले त चस्मा त बिर्सिहाल्छु जहिले, अनि गाडीमा चढेपछि सम्झिरहन्छु। र छ अल्छी लाग्यो
यहाँ वाइफाई उयो गर्नु भनेको कस्तो क्याच नै नगरेको क्या, यहाँ फ्री वाइफाई आयो। तर उयोहरू नि उयोबाट नगर्नु भन्दो रहेछ है।
के? ए अँ, जहाँ पाए त्यहीको वाइफाईबाट चाहिँ आफ्नो डिटेल्सहरू नखोल्नु अरे। ब्याङ्कको वाइफाई माग्नु भएको अनि उठिएन,
अँ त्यसमा केही सम्झिहाल्नु होस् भने यहाँ वाइफाई टिपेछ कि छैन।
रिचार्ज थिएन,
एक बजी छ, के गरौँ
सार्वजनिक ठाउँहरूबाट कुन त के गर्नुहुन्छ तपाईँको इच्छा। अब हामी कहाँ जाने अरे भाउजू भनिदिनुहोस् त।
अब
भाउजूले रिचार्ज गर्दै हुनुहुन्छ अब।
दिदीकोमा जानु होला एकैछिन, एकैछिन कल गरिहाल्छु ल।
ल भाउजूको दिदीको घरतिर जाने। इटहरीमा आएर ठ्याक्कै हामी चाहिँ
खै त रक्सी थिएन,
के छैन नजिकबाट झरेर रुखको फेदमा शीतलमा उभिरहेको छौँ। अनि चाहिँ भाउजूले रिचार्ज हाल्दै हुनुहुन्छ। राम्रै देखिँदै छैन होला भाउजूलाई,
राम्रो छैन, म राम्रो छैन,
कालो कालो देखिँदैछ, उज्यालो उज्यालो आउँदै छैन भिडियो।
काली नै हो नि त। त्यही माथि अब हिँड्दै हिँड्दै जाउँ ल, ऊ पर
ल कतिको टाढो छ?
होइन त्यहाँ पर, त्यहाँ त्यता त्यो पुलको तल पर्छ, पर
ल हामी यहाँबाट हिँड्दै हिँड्दै जाँदैछौँ। मेरो हात पनि चिलाउँदैछ, पैसा कसले दिने आइया?
मलाई त्यस्तै लागिरहेछ,
पैसा कहाँबाट आउने? बाटो त कहीँ छैन, कहाँबाट आउँछ पैसा?
मलाई त्यही लाग्दैछ मेरो पनि।
हात चिलाउँदैछ? मेरो हात चिलायो भने त आउँछ त होइन, जान्छ पो त।
हो, मेरो त अरूकै पैसा भए पनि खेलाउनु पाउँछु म त,
अँ आयो ल
पठाउनु आँट्यो मलाई।
अब भाउजूको दिदी, मेरो चाहिँ के सोल्टिनी, सोल्टिनीको घरतिर अब हिँड्नु पर्यो। ल अब हिँडेको त छाता पनि कता हो,
सानो छाता छ
कतापट्टि छ जेब्रा क्रस? अङ्गुर व्यापारी हो हाम्रो भाउजू।
भएन है।
अझै पुगेन। यहाँ हेर्नु त, यो अलि राम्रो छ।
अब यहाँ एउटा लगायो भने धेरै हुन्छ होला।
बरु त्यो अर्को झर्का झिर्की निकाल्नु नै,
यो लाउनु कि एकपल्ट अर्को
त्यो अर्को त्यो अघि लगाएको निकाल्नु त। भाउजूले कोसेली किन्दै हुन्छ यहाँनिर। गर्मी भएर पसिनै पसिना भएर अङ्गुर हेर्नुहोस्, अङ्गुर अङ्गुर।
भिडियो पो गर्दै हुनुहुन्छ। यो चाहिँ नहाल्नु है भन्नु होला क्या।
मेरो हेर्नु त कति पसिना छ, किन?
आयो त्यसो भन्छ क्या प्रायःहरू, यो चाहिँ नहाल्नु है भन्छ क्या, लास्टमा त्यसले हालिदिइरहेको हुन्छ क्या।
मेरो हेर्नु त कति पसिना छ।
त्यस्तै होस् भनेर। पसिना छ नि मेरो धेरै, तपाईँको धेरै।
छैन तपाईँको पसिना।
यता क्यामेरा फर्काउनु त, यता फर्काउनु न भनेको, फोन फर्काउनु भनेको क्या, ऐना हेर्नुलाई क्या। कस्तो
अब कसरी हेर्नुहुन्छ? मैले यता फर्काने, मैले तपाईँको अनुहार देख्छु।
होइन, क्यामेरा यता अगाडि पार्नु न भनेको, फ्रन्ट क्यामेरा पार्नु न भनेको क्या।
ए ल त्यसो गर्दा राम्रो आउँदैन अरे नि त, त्यही भएर क्यामेरा चलाउन सिक्दैछु म पनि। तपाईँको त म अनुहार पसिनै देखिरहेको छुइनँ, मेरो चाहिँ छ होला जस्तो लागिरहेको छ।
हो हेर्नु छ टाइपको छ हो रहेछ, बग्दो रहेछ त।
मेरो त पुरा बग्दैछ नि त।
यो गयो नि है, यताबाट जान्छ क्या।
ल लु जाउँ ल। अब हामी चाहिँ छक्क पारेर सफारी टेम्पूमा केमा जाने सोल्टिनी घरतिर। आ होस् है जाउँ। सफारीले झन् सस्तो लानुपर्ने होइन दाइ?
त्यही त सक्नुभयो।
टेम्पू भन्दा सफारी सस्तो हुन्छ होइन? होइन उही रेट हो। टक्कसँगले हामी चाहिँ सफारीबाट झरेर हिँड्दैछौँ अनि हिँड्दैछौँ हामी।
पख्नु है, त्यो घरबाट कता जानु अरे? अगाडि घरको अगाडि जानु कि घरको माथिबाट तेर्सो लाग्नु?
यो माथिबाट पोलबाट
देख्नुभयो? के छ
पसिनै पसिना भयो है मकै घारीतिर कुदिरहेछौँ हामी।
उनीहरू चाहिँ हुनुपर्छ यो मकै बारी।
उता फर्केको छ होला नि।
ऊ त्यो पोल छ नि, त्यो यताको यो मकै बारीहरू चाहिँ होला क्या। यता पछाडि पनि अर्को जग्गा छ, हाम्रो चाहिँ उता अगाडिको पर्छ क्या।
अनि किनिराखेर 2-4 वर्षमा आएपछि त कहाँ चिन्छ त, मै त चिन्दिनँ आफ्नो।
यो यत्रो घर बनेछ त्यहीँनिर।
छिटो बनाउनु। मेरो माइतीको एकजनाको घर यहाँ बन्छ कि कहाँ बन्छ है?
अगाडि गएर हेरौँ न।
जाउँ न।
भिडियो गर्नुभयो है?
कुन हेरेर आयो भन्नुहुन्छ हेर्नु। लु कताबाट जानु? यहीँबाट छिरौँ न, किन बाटो बाटो खोजिराख्नु?
कता?
यहाँबाट कहाँ लु?
ए लु आउनु। म फेरि उता घुमेर आएको।
अँ भाउजू, म त घाइते हो कि क्या भनेको त, म त पुरा पसिना पसिना भयो।
हो गर्मी कति साह्रो भइरहेको
यहाँ भाउजू दाजुको जग्गा हेरेको इटरीमा आएर 2-4 वर्षमा आएर हेर्नु भएको बिर्सिहाल्नुपर्छ, यस्तै हुन्छ होइन। ए तपाईँको उताको चाहिँ होइन, यताको चाहिँ रहेछ नि रोड, उयो होला, यो बन्ने होला होइन?
यो हो क्या
ऊ लगाएको छ कि छैन यो के अरे पिलर?
हो त तपाईँ बस्नुहुन्छ यहाँ
ए लु छिटो घर बनाउनु है टक्कसँगले। ला हेर्नु त, यहाँ हेर्नु,
अब के हो त्यो?
मेरो अगाडि क्यामेरामा चाहिँ धन्न पछाडि
अनि त्यो बुवाली त कता हराएछ?
उयो यसको मकैको उयो झ्याङ्गा लागेको।
त्यो हाइवे चाहिँ त्यो हो क्या, त्यो हाइवे चाहिँ त्यो हो क्या, ठुलो रोड हेर्नु त अग्लो छ यहाँ।
ए
अनि पानी पानी थियो क्या पहिला त, अहिले पानी सानी छैन रहेछ कहाँ गयो?
ए कहाँ गयो चैत वैशाखमा कहाँको पानी आउँछ त?
होइन, चैत वैशाखमै भए पनि पानी नै पानी थियो क्या। तर अब मेरो चाहिँ कुन चाहिँ हो मलाई थाहा भएन।
आमै
हो यो मकैबारी हो, यो मकैबारी हो कि
यो मकै बारी त होइन होला हौ भाउजू, यो मकै एकजनाले छरेको हुनुपर्छ तलसम्म, यताको चाहिँ हुनुपर्छ होला।
माइजूहरूले म त चिन्नै
यताको होला, यो यसको हो कि त्यो पल्लो परेवा चरेको?
तपाईँलाई सोध्नु
तिमीलाई थाहा छ भन्नुहुन्छ नि।
त्यो मकैबारी हो कि खाली हो?
ल हेर्नु, ल हेर्नुहोस् है साथीहरू, मेरो भाउजूले जग्गा खोज्नु भएको यस्तो हुन्छ।
कोही छैन। मकैबारी र अनि यो छ नि खाली, त्यो जुन एउटा बुवाली थियो, बुवाली त छैन रहेछ त नि।
सानो सानो मकै पाकिरहेछ भन्नु न। कुन चाहिँको देखाउँदै हुनुहुँदो रहेछ।
आउनु त झट्टै भरे दुःख पाउनुहुन्न, आउनु त एकैचोटि हेरेर जानु।
आयो हँसाउनु हुँदो रहेछ। कसको चाहिँ जग्गा चाहिँ हेर्दा हेर्दाको त हैरान भयो कि कहाँनिर। मैले पल्लो भनेको नि, पल्लो लाइन चाहिँ होला भनेको क्या मैले। अघि पश्चिम जानु भन्दै हुनुहुन्थ्यो,
हजुर पल्लो लाइन ए त्योभन्दा अझै अझै पूर्व जानुपर्छ।
पूर्व कि पश्चिम जानु भन्दै हुनुहुन्थ्यो। पानी पेल्नु पेल्नु धरानमा त किनेर खानुपर्छ,
हो नि, अनि यसरी है कहाँ पाउनु? आमामा हो नि, अनि जिम गर्ने
एक्सर्साइज पनि हुन्छ होला नि। बिहान बिहानै जिम गर्नु। ल भाउजूको हुनेवाला छिमेकीको घरमा बसेर पुरा प्र्याक्टिस गर्दै हुन्छ पेल्नुलाई।
गर्छु त
मान्छेभन्दा ठुलो छ होइन ऊ?
योभन्दा पनि अग्लो हुन्छ नि, योभन्दा अग्लो पनि हुन्छ नि पाइप अन्त
कस्तो गर्मी भएर मऱ्यो हौ म त।
चिसो आउँछ पछि है।
पेलेर पठायो भने चिसो आउँछ, गनाउँछ होला नि, त्यही भएर गनाउँछ होला नि।
त्यही भएर त पेलेको त बहिनी, थाहा छैन। यहाँ हेर्नु
लु भिडियो गरेर लानु बिर्सिहाल्नु हुँदो रहेछ। भरे भरे जग्गै नचिनेर के जतिलाई लिनु पर्ला, फेरि अमिनीलाई मेरो कहाँ भन्दै नाप्दै कुदाउनु पर्छ नि। मकै कति राम्रो नि। ए
तपाईँलाई नि यो लाग्छ अझै।
यो लाइन चाहिँ पल्लो लाइन चाहिँ होला।
ऊ
उ त्यो सानो सानो मकै बाख्राको माथिल्लो
पोल होइन त, त्यही पोल होइन त। यो बाख्रा बाँधेको हो कि यो मकै हो?
दुईटामा एउटा होला।
माइजूहरूले गर्नुहुन्न हो अहिले। बाख्रा बाँधेको चाहिँ तिमीहरूलाई यो त यो घरको होला त्यो मकै।
पोलको छेउमा छ तपाईँको भाउजू? ए पोल गाडेको पछाडि।
अब आउँदिनँ यता हतपत नि। त्यतिकै गर्नु। हाम्रो सुरेश मामाहरूले धान रोप तपाईँलाई के त यही मरिजान खोजेको। ए र त यही हेर्नु
खिचिलानु छिटो, मैले भक्कु खिचेको छु यहाँनिर।
त्यो त लिएर यहीँ त पल्लो पारेको
सार्नुहुन्छ कि ऊ पल्लो यो हो कि त्यो हो, यो हो कि त्यो भन्दा हेर्दा हेर्दा के को हुँदैछ यता लाइन।
यो मकै मरिगएको मकै के रहेछ र? घर ठुलो साथीको घर छ।
हाम्रो भाउजूले बिर्सिनु भयो अरे आफ्नो जग्गा, भिडियो गरेर लाँदै हुनुहुन्छ है साथीहरू। म पनि त त्यो साइली छ र साइली हुँदाखेरि जाँदाखेरि थाहा हुन्छ होइन, साइली नबसे थोरै चिनिन्छ। अनि त्यो इटरीको मेरो त्यस्तै भइरहेछ, म चिन्दिनँ कुन हो कुन हो। पहिलो लाइन दोस्रो लाइन गर्दै हेर्दै जानुपर्छ। ल छिटो बनाउनु, भिडियो राम्रो बनाउनु।
भिडियो राम्रो बनाएको मेरो स्लो मोसनमा छ कि मेरो भिडियो त। हो र, मैले स्लोमा राखेको छु।
ल है साथीहरू, जग्गा किनेर यसरी छोड्यो भने चिन्न पनि छोडिन्छ।
हुन्छ,
टक्कसँग घर बनाएर यतैतिर माइती एकजना बस्नुहुन्छ क्यार, कि कहाँ बस्नुहुन्छ त्यो हामीलाई थाहा छैन।
मलाई पनि थाहा छैन त्यो कहाँ बनाएर बस्छु भनेर।
कहाँ बनाएर बस्नुहुन्छ?
ए कहाँ बसिन्छ बसिन्छ है, थाहै छैन।
घामले नि। सोल्टिनीको घरमा प्रवेश गऱ्यौँ। ममता दिदी भन्दै भाउजूले बोलाउँदै हुन्छ। म दिदी हो, म दिदी हो। छाता राख्नु त भाउजू त्यहाँनिर। प्याक प्याक। के भयो, के भयो भाउजू?
आउँदैछ यहाँ फुल। ए बहिनी हेर्नु त फुल।
के भयो? कसले? ए अब लु लु रिक्स त, लु रिक्स गयो, खुस्क्यो।
नयनले कम्ता खेल्दैन।
नयन हेर हामीले कुकुर किनिरहेछ, बाटोमा आउँदा आउँदै हरायो भन्नु होला नि।
दिइरहेको छ नि मैले बाटोमा आउँदा चलाक रहेछ। भयो भयो, बस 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 बस। तपाईँको साथी
कत्रो साह्रो ठेल्दो रहेछ।
खाना दिनुपर्छ बिहानतिर के त हिँड्दै पाउँदिनँ।
हुनु पनि पर्छ हौ यस्तोमा। ला मेरो घरमा के हुँदैछ भन्दै हतार हुन्छ, थिएन भने ढुक्कै।
मन बुझाउने बेला है। यही कुकुरलाई भात दिने र हगाउने चाहिँ
ल ल ल ल ल ल ल, कसले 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 खेल्नु भनेको? लु भयो, लु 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 भयो, लु लु भयो, लु भयो, लु भयो। ल भयो। यो सोल्टिनीको घरमा आएर
घुम्तीदैछ माछा।
सोल्टिनीलाई सताइमै हामीले आज के भन्नुहोस्, आज हामी ठ्याक्कै सोल्टिनीको घरतिर साइड जुरेर आइपुगेछौँ।
आलु।
मेरो भिडियो बनाउँछु। लु हुन्छ, हस्।
हेर चिसोले है खाँदैछु म त।
लु लु त सोल्टिनी, बाई बाई।
लु त गयौँ ल। बाई बाई।
लु दुखा दिउँ अनि हिँड्यौँ हामी।
ल
सोल्टिनीको घरमा बसेर खाजासाजा खाएर सोल्टिनीलाई भुलाइराखेर पनि हामी निस्क्यौँ। अब हामी जाने ठ्याक्कै वडा हेर्दै हुनुहुन्छ। यो के के लेखे, यो उको नाम होला नि, के अरे
बोर्डहरूमा, बोर्डमा केही नाम लेख्ने होला, अहिले छैन रहेछ।
यो उयो लाइन होला हौ, के हो मार्गहरू होला क्या लेख्नु। अनि अब हामी वडा कार्यालय जान्छौँ।
देवीथान मार्ग होला, देवीथान के के मार्ग
आज अफिस धाएको धाएकै होइन,
हो नि।
टक्कसँगले माथि निस्केपछि सफारीमा चढ्नुपर्छ अरे। अनि वडा कार्यालय गएर तिरो तिरिराखेर हामी धरान टापिङ गर्छौँ। सोल्टिनीकोमा टन्नै खाजा खाएर पनि फेरि हामी के खान आँटेको चटपटे। सोल्टिनीले भिडियो हेर्नु भने चाहिँ यिनीहरूको भुँडी कति चाहिँ ठुलो रहेछ।
चटपटे बन्दैछ यहाँनिर होइन।
अनि बसी बिहान गरेको सफारी पर्खेको बेला गरेको नि।
अनि यहाँ हामी टेम्पो सफारी फर्किँदै चटपटे खाँदै अब जाने। वडामा नि काम भएन,
बन्द भइसकेको छ।
बन्द तिरो तिर्ने मान्छे छैन अरे त भन्दै भयो।
आज मङ्गलबार हो, मान्छे गइसक्नु भयो अरे, ब्याङ्क जानुभयो अरे।
अन्त कामै भएन त्यत्तिकै, अनि हामी फर्किनु लागेको।
के पो भन्नुभयो? हजुर।
अहिले एकछिन भन्छु ल म।
हावाले पुरै उडाउँछ होला जस्तो छ हो।
ओइ के गरे?
बाजा ए हेर्नु त तालतला या
खाने खाने हुन्छ ए तालतला यताबाट पो आएछ नि त। अस्ति हामी हेर्न आउनु यहाँ है ठ्याक्कै तालतला पार्क अस्ति हामी आएको थियौँ। यहाँ छ बसाइ गद्दामाथि। ओहो, ट्राफिकले के भन्नुभयो? ट्राफिकले के भन्नुभयो? सोको लाग्यो भन्नुभयो के हो? खै सोको लाग्यो भन्नुभयो ढोका होला सायद। मलाई चाहिँ यहाँ गद्दामा बसाउनु भएको छ, ठाउँ नपाएर भाउजू यता सोको लाग्यो भन्नुभयो। के हो यो, बोरा हो कि ढोका हो कि होला?
ढोका नलगाएर
ट्राफिकले रोकिदिइरहेछ यहाँनिर, के भयो कुन्नी। मेरो भाउजू हराउनु भयो कता हो?
कस्तो गल्यो आए।
आया म त बसेँ गद्दामाथि, पछाडि फोहोर छ। ल
अब सिधै घर जाने हो।
बुक हेर्नु जाऊँ न भाउजू, कहिले आउनु?
हेर्नु न
अब हामी चोकमा आइपुग्यौँ, भानु चोक ठ्याक्कै आइपुग्यौँ होइन। नानीको बुक एउटा छ, माथि गएर हेर्छौँ आएको छ कि छैन, त्यस पछाडि घरतिर लाग्छौँ है त। अनि सिट पनि खतरा पाएर गद्दासहित बसेर आएको।
टक्कै भयो। मेरो त खुट्टा तान्दै छ त उभिएको क्या।
म त मजा भयो बस्नु न भन्दा चाहिँ बस्नु भएन। मेरो पनि युट्युबबाट डलर आयो भने स्ट्यान्ड किन्छु अनि टक्कसँगले राखेर भिडियो बनाउँछु क्या।
त्यति मात्र पुग्दैन, अरू के के चाहिन्छ।
खतरा खतरा बनाउँछु, खतरा खतरा। अहिले सुरुवात हो साथीहरू, सपोर्ट गर्दै गयो भने म नि स्ट्यान्ड किन्छु, आइफोन किन्छु होइन।
हो नि, ल सपोर्ट गर्नुहोस् हाम्रो बहिनीलाई सबैजनाले।
ए सपोर्ट गर्नुहोस्, सपोर्ट गर्नुहोस् सबैजनाले। बुक पसलमा चाहिँ भिड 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 रहेछ। अनि बुक पनि एउटा हेल्थ बुक थियो छैन, बुकको एउटाको त तिरेको छैन, बुक पनि आएको छैन अरे, 10 गते मात्रै आउँछ अरे।
पैसा तिर्नु सक्नुभयो? अँ
यता पनि बुकै पसल हो, भिड होइन, माथि पनि भिड थियो।
सुरु भयो त्यही भएर।
मेरो छोराले लुगाहरू यस्तरी दलेछ निकालेछ। हामी चाहिँ साथीहरू भर्खर घरमा आइपुग्यौँ है। अनि आजको काम चाहिँ यिनीहरूको चाहिँ भयो। अनि यता हामी के अरे के भाउजू इटरीको नि, इटरीको काम चाहिँ भएन। आउँदा पनि देखिहाल्नुभयो तपाईँले, म गद्दामाथि थिएँ बसमा, अनि भाउजू चाहिँ उठ्नु भएको थियो। अनि हाम्रो यात्रा चाहिँ ठिकै भयो नि भाउजू, अस्तिको जस्तो गिडिङ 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 गिदी दुखेन। त्यो फर्किँदाखेरि चाहिँ उयसमा के अरे म्याजिकमा अलिक हावा लागेन र त्यही भएर अलिक मलाई नि कस्तो कस्तो लागेको थियो। अनि सोल्टिनीको घरतिर नि पस्यौँ, टन्नै खाजा खायौँ। र घरमा आइपुगेर भर्खर अब लुगासुगा ड्रेसहरू चेन्ज गरेर अब यो लुगाहरू चाहिँ यत्रो लाखलिङ्ग पारेछ मेरो छोराले, यो मिलाउनु पर्ने हुन्छ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो साथीहरू, धेरै धेरै धन्यवाद। माया सपोर्ट गर्दै जानुहोस् र गर्न नभुल्नुहोस्। अर्को भिडियो भेटौँला, बाई बाई। भाउजू बाई बाई गरिदिनु त,
बाई बाई। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
बाई बाई।
यसरी नै सधैँभरि साथ दिनु होला, हेरिदिनु होला हाम्रो बहिनीको युट्युब च्यानल, उहाँको युट्युब भिडियोहरूलाई साथ सपोर्ट दिनु होला।
Yes bye.
Bye bye.